जेनजी विद्रोहपछि देशले एउटा निकास पाउँछ कि, खास गरी जेनजी विद्रोह युवा पुस्ताको चाहिँ जबरजस्त परिवर्तनको चाहना थियो, यो देशमा अब परिवर्तन हुन्छ र नयाँ पुस्ताको नेतृत्व आयो भने।
तल्लो वर्ग, गरिब वर्ग, निमुखा वर्ग, किसान वर्ग, मजदुर वर्गको हक हितको निम्ति कसरी काम गर्ने भन्दा पनि।
हिजो भारतले नाकाबन्दी गर्ने बेलामा पनि केपी ओलीले चाहिँ तपाईँको चाहिँ केपी ओलीको शासनकालमा यस्तो अवस्था थिएन। आज।
वस्तुमा मूल्य वृद्धि भएको छ। किसानले मल बिउ बिजन अहिले पनि हाहाकार छ, प्राप्त गर्न सकेको अवस्था छैन। त्यही सर्वोच्च अदालतको एउटा फैसला भइसकेको छ। त्यही सर्वोच्च अदालतबाट निर्वाचन आयोगको निर्णयलाई सधैँ गइसकेपछि।
नेपाली काँग्रेसका नेता जगदीश्वर नरसिंह केसीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसैगरी म अतिथिको आसन ग्रहण गरिदिनका निम्ति नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति नेपाली कम्युनिस्ट पार्टीका नेता हिमाल शर्माज्यूलाई आग्रह गर्न चाहन्छु र त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनका निम्ति प्राध्यापक डाक्टर गोपीलाल नेउपानेज्यूलाई आग्रह गर्न चाहन्छु। विषयवस्तुमा प्रवेश गरौँ साथीहरू। यतिखेर देश बडो उकुस मुकुसको अवस्थाबाट अगाडि बढिरहेको छ। जेनजी विद्रोहपछि देशले एउटा निकास पाउँछ कि, खास गरी जेनजी विद्रोह युवा पुस्ताको चाहिँ जबरजस्त परिवर्तनको चाहना थियो, यो देशमा अब परिवर्तन हुन्छ र नयाँ पुस्ताको नेतृत्व आयो भने भाग्य र भविष्य पनि परिवर्तन हुन्छ भन्ने एउटा अपेक्षा थियो। अन्तरिम सरकार बन्यो, चुनाव पनि भयो। चुनावपछि प्राप्त परिणामले जनताले अभूतपूर्ण रूपमा चाहिँ नेपाली जनताको जनादेश यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा गयो। सरकार गठनको 4 महिना पुगिसकेको छ। यो सरकारका कैयौँ आलोचनाहरू छन्, कैयौँ टीका टिप्पणी छन्, तथापि सरकारले केही राम्रा कामहरू पनि गरिरहेको छ, खास गरी सुशासनको सवालमा। 100 डेज 100 प्लान्स अर्थात् 100 बुँदाको उसको प्लानमा कति सफल भयो, कति असफल भयो, यसबारेमा पनि आजका अतिथिहरूले बताउनुहुनेछ। र विशेषतः अहिले सबैभन्दा हट इस्युको रूपमा चाहिँ नेपाली कङ्ग्रेसभित्रको विवाद छ, जुन विवाद अहिले अदालतमा प्रवेश गरेको छ र निस्सा झिकाउनका निम्ति निस्साको परमादेश भएको छ, जहाँ अहिले संस्थापन पक्ष गगन थापा र विपक्षी मानिएको अर्थात् इतर पक्ष शेरबहादुर देउवा पक्ष अदालतको पुनरावलोकनमा प्रवेश गरेको अवस्था छ। डिभिजन बेन्चबाट फुल बेन्चले अब यसको फैसला गर्नेछ। तर यति भनिरहँदा लामो समय करिब 5 महिनाको बसाइपछि उपचारपछि शेरबहादुर देउवा स्वदेश फर्केसँगै नेपाली राजनीति तातेको छ। उहाँको ग्रान्ड इन्ट्री भन्नुहोस् या नेपालको चाहिँ फिर्तीसँगै उहाँ स्वदेश फर्केसँगै विभिन्न किसिमका मान्छेहरूले टीका टिप्पणी गर्न थाले। खास गरी अबको कङ्ग्रेस जसरी राष्ट्रिय भेला गरेको छ यसले के गर्छ, यो पछाडि रहस्य के हो, के कङ्ग्रेस एक रहन्छ या रहन्न, यी यावत प्रश्नहरू छन्। यसबारेमा आज कङ्ग्रेसका नेता खास गरी गगन थापा निकट नेता हुनुहुन्छ, उहाँ संस्थापन नेता पनि हो। जगदीश्वर नरसिंह केसीज्यूले यी बारेमा आफ्ना विचार पनि राख्नुहुनेछ। म कार्यक्रमलाई खास गरी एमाले अध्यक्षले पनि अहिले टीका टिप्पणी गर्नु भएको छ। यो सरकार काम चलाउ सरकार हो, जेनजी आन्दोलनपछि भएको सरकार गठन जुन थियो त्यो एउटा कठपुतली सरकार भयो र एक किसिमको तानाबुना बुनेर चाहिँ नक्कली रूपमा चाहिँ चुनाव गरियो, चुनावमा धाँधली भयो भनेर हिजो बोली पनि सक्नु भएको छ। र विशेष गरी एमालेमा अहिले च्यासलमा बस्ने, दिनभरि चाहिँ चिया खाने, त्यहाँ चाहिँ तपाईँको क्यान्टिनमा बसेर चाहिँ ओलीको सत्तो शराब गर्ने र ओलीका विरुद्ध चाहिँ तथानाम गर्ने आवाराहरूको चाहिँ जत्था पनि त्यहाँ रहेको भनेर उहाँले टिप्पणी गर्नुभएको छ। यसबारेमा आफ्ना विचार पनि राख्नुहुनेछ र विशेष गरी सरकारको बारेसँगै देशको राजनीति र अब देश कतातिर जाँदैछ, यो देशले साँच्चीकै अब के निकास ल्याउला, के सङ्घीयता खारेज होला, यस धर्मनिरपेक्षतामाथि प्रश्न उठेर हिन्दू राष्ट्र हुन सक्छ कि सक्दैन, यी यावत प्रश्नहरू उठिरहँदा बालेन सरकार यदि असफल भयो भने के हुन सक्छ? आज म यिनै विषयमा आफ्ना गहकिला विचार र खास गरी यो अन्तर्क्रियामा आफ्ना विचारहरू राख्नका निम्ति म आग्रह गर्दै अतिथिलाई जोड्न चाहन्छु। म नेपाली कम्युनिस्ट पार्टीका नेता, प्रभावशाली नेता हुनुहुन्छ उहाँ, तपाईँहरू सबैले चिन्नुहुन्छ, विद्यार्थी राजनीतिबाट उदाउनु भएको, जेल नेल खाँदै खास गरी सैनिक हिरासतमा त्यस्तो कष्टकर जीवन बिताएर आउनुभयो र जीवनको यो एउटा परिस्थितिले उहाँलाई अझै हामी माझमा हुनुहुन्छ, एउटा सङ्घर्षशील गणतन्त्र ल्याउनका निम्ति योद्धा पनि हुनुहुन्छ। हिमाल शर्माज्यूलाई म यो पोडियममा आग्रह गर्न चाहन्छु उहाँका विचारका निम्ति।
धन्यवाद नवराजजी। अहिलेको जल्दो बल्दो विषयमा एउटा छलफलको आयोजना गर्नुभयो। म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र राष्ट्रिय प्रेस क्लबलाई पनि म धन्यवाद दिन चाहन्छु। यहाँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, मेरा अग्रजहरू, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। र पक्कै पनि अहिले देशमा एकदम यो सङ्क्रमणकालीन, जस्तो हामीले भनौँ दुई तिहाईको सरकार आइसकेपछि मुलुक चाहिँ नि सङ्क्रमणकालबाट चाहिँ नि मुक्त हुन्छ हरेक विषयवस्तुहरूमा भन्ने खालको जुन अपेक्षा गरिएको थियो र नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन हिसाबले चाहिँ मत प्रकट गरे र त्यसपछि यो सरकार गठन भएको जुन 4 महिना भएको छ, यो सरकारले यो राम्रो काम गर्यो भनेर कसैले पनि अहिलेसम्म भन्न सक्ने स्थिति छैन। मैले भन्न चाहन्छु कतिपय कुरा हो गर्न पर्ने कुराहरू, नियमित काम कारबाहीहरू जुन सरकार आउँदाखेरि पनि हुने कामहरू बाहेक यो सरकारले न राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पर्ने खालको चाहिने बजेट ल्याउन सक्यो, न सुकुम्बासीहरूको समस्या हल गर्नको निम्ति व्यवस्थापन गर्न सक्यो, न महँगी नियन्त्रण गर्न सक्यो, न कालाबजारीहरूलाई कारबाही गर्न सक्यो, न राष्ट्रियतालाई अरू मजबुत बनाउन सक्यो, न लोकतन्त्रलाई अरू सुदृढ बनाउन सक्यो। यावत हरेक चाहिने पक्षहरूमा चाहिने उसले जुन खालको चाहिने हात हाल्दै गइरहेको छ, यसले अरू बढी नकारात्मक प्रभाव चाहिँ छोड्दै गइरहेको छ। र अहिले झन् यो दुई तिहाईको सरकार पनि असफल हुँदाखेरि यो व्यवस्थामाथि नै प्रश्न उठ्ने एउटा खतरा चाहिने पैदा हुन्छ कि भन्ने हामीले चाहिँ आशंका गरेका छौँ। त्यसो भएको कारणले गर्दा यो अहिलेको बालेन सरकारले अहिलेका यो स्टन्टबाजी गर्ने जुन खालको चाहिने गतिविधिहरू छ, यसबाट चाहिँ मुक्त भएर यो मुलुकलाई समृद्ध गर्ने, उत्पादन कसरी बढाउने, राष्ट्रियता कसरी जगेर्ना गर्ने, बेरोजगारहरूलाई कसरी व्यवस्थापन गर्ने, रोजगारी कसरी सिर्जना गर्ने र मुख्यतः तल्लो वर्ग, गरिब वर्ग, निमुखा वर्ग, किसान वर्ग, मजदुर वर्गको हक हितको निम्ति कसरी काम गर्ने भन्दा पनि यहाँ चाहिने ठुला ठुला बुर्जुवाहरू, पुँजीपतिहरूको हित र संरक्षण गर्नको निम्ति यो सरकार गठन भएको हो भन्ने कुरा अहिले ठुकुवा गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यो सरकार दलाल पुँजीवादहरूको सरकार हो, यो सरकार यो नोकरशाहीहरूको चाहिँ सरकार हो, यो चाहिँ उसको पक्षपोषणमा काम गर्ने सरकार हो भन्दाखेरि चाहिँ अन्यथा हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो दुई तिहाईको सरकारलाई जसरी जनताले जुन अपेक्षासहित मत राखेका थिए, अहिले 4 महिना बितेर यहाँसम्म आइसक्दाखेरि यो सरकारले उत्पीडित वर्गको उपेक्षा मात्रै गरेको छ, सुकुम्बासीहरूलाई लखेटेको छ, यहाँ बेरोजगारहरूको झन् बिगबिगी छ र तपाईँको चाहिने कालाबजारीहरूको जुन खालको चाहिने झन् ठुलो यहाँ चाहिँ हस्तक्षेप भएको छ। यसमा चाहिने सरकारले आफ्नो स्टन्टबाजी गर्ने, प्रचारमुखी काम गर्ने मात्र काम गरेको छ र त्यो चाहिँ नि बालुवाटारभित्र बसेर, सिंहदरबारभित्र बसेर जुन खालको उहाँहरूले चाहिँ गतिविधिहरू गरिराख्नु भएको छ, अब जेनजी मोमेन्ट पनि, जेनजीहरू पनि यसमा चाहिँ बोल्न खोजिराख्नु भएको छ, बोल्नुपर्छ भन्ने मलाई लाग्छ। कुन उद्देश्यले यो सरकारको गठन भएको र जेनजीको मर्म भावना के हो भन्ने बारेमा यो सरकारले जेनजीका भावनाहरू कुल्चने काम गरेको हुनाले म यो मञ्च मार्फत यो सरकारलाई चाहिँ खबरदारी गर्न चाहन्छु र अरू राजनीतिक दलहरूलाई पनि आफूले अर्कोलाई गाली गरेर मात्रै आफू ठिक ठाउँमा पुग्न सकिँदैन र आफ्ना दलहरूभित्रका क्रियाकलापहरूलाई रूपान्तरण गर्ने हिसाबले राजनीतिक दलहरूले पनि अहिले नेपाली काङ्ग्रेसभित्र देखिएको समस्या किन नहोस्, अहिले चाहिँ वामपन्थी आन्दोलनभित्र बहस र छलफल भइरहेको विषयवस्तु किन नहोस्, यसलाई एकदम चाहिने श्रृङ्खलाबद्ध हिसाबले आफ्नो आफ्नो बाटो के हो र जनतालाई चाहिने अपिल कसरी गर्ने हो भन्ने एउटा रोड म्याप देखाउन सक्नुपर्दछ। अहिले पुरानाले सकेनन्, नयाँ आयो, अब नयाँले नसके फेरि पुरानै आउँछ भनेर हामी बसेर हुनेवाला छैन। हामी रूपान्तरित भएर हामीले पक्कै पनि यो मुलुकलाई जुन उद्देश्यले यो संविधान निर्माण भएको थियो, जसरी हामी यो व्यवस्था ल्याएका थियौँ, यसको मर्म र भावना हामीलाई थाहा छ। हामी चाहिँ हजारचोटि मरेर हामीले चाहिँ यो व्यवस्था ल्याउनको निम्ति हामीले धेरै कुर्बानी गरेका छौँ। हामी यो व्यवस्थालाई बचाउन चाहन्छौँ, यसलाई अरू सुदृढ बनाउन चाहन्छौँ। संविधान संशोधन गर्नै पर्दाखेरि पनि अरू उन्नत खालको चाहिँ विषयहरूलाई चाहिँ हामीले यसलाई इन्डोर्स गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दाखेरि अहिलेको यो सरकार, अहिलेको सरकारका मान्छेहरू यसो हेर्दाखेरि न उनीहरूले चाहिँ इतिहास बुझेका छन्, न उनीहरूले भविष्यको बाटो कोरेका छन्, न त्यो जनतालाई चाहिँ एउटा त्यो खालको चाहिँ नि एउटा आशा देखाउन सकेका छन्। यसरी झन् यो मुलुक चाहिँ अराजकतातर्फ जान लागेको छ। अरू साथीहरूले पनि यहाँ विषयवस्तु राख्नुहोला, केही कुरा आयो भने म यहाँ थप्ने नै छु। यहाँ विश्लेषक सर पनि हुनुहुन्छ। Thank you.
केही छ साथीहरूको प्रश्न? ल ल, ओके। धन्यवाद हिमाल शर्मा, नेपाली कम्युनिस्ट पार्टीका नेता। खास गरी यो सरकारको बारेमा र अहिले जे सरकारले काम गर्न सक्नु पर्थ्यो गर्न सकेन, जनजीविकाको सवालमा अहिले तपाईँले देखिरहनु भएको छ ग्यास महँगी, अचाक्ली रूपमा चाहिँ बजारमा कृत्रिम कालोबजारी भन्नुहोस् या सरकारको म्यानेजमेन्टको अभाव देखिन्छ। हेर्नुहोस्, यसै गरी आफ्ना विचार राखिदिनका निम्ति म पोडियममा निमन्त्रणा गर्न चाहन्छु नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीज्यूलाई। हुन्छ, तपाईँको त हाइट ठुलै छ।
अग्लो हुनु पनि अलि राम्रो रहेछ।
ठिक छ।
धन्यवाद नवराजीलाई र राष्ट्रिय प्रेस क्लबलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी सबै पत्रकार मित्रहरूलाई नमस्कार छ। यहाँ उपस्थित हुनुभएका हाम्रा अग्रज व्यक्तित्वहरू विभिन्न पार्टीका र विश्लेषकज्यू सबैलाई मेरो तर्फबाट नमस्कार। अहिलेको सन्दर्भ विशेष गरी मैले त कसरी हेर्छु भने यो लथालिङ्ग देशको भताभिङ्ग चाला, जो जसले सक्ला उसै उसैले खाला जस्तो देख्छु। किनभने हामीले धेरै मेहनत गरेर, धेरै परिश्रम गरेर यो मुलुकलाई हामी हाम्रो उमेर समूहको व्यक्तित्वले अथवा योभन्दा अगाडिको व्यक्तिहरूले चाहिँ यहाँसम्म ल्याएको मुलुक हो। यो मुलुकलाई अझ अगाडि बढाउनु पर्ने दायित्व चाहिँ अबका पिँढीहरूको छ र अबको पिँढीहरूले यसलाई बढाउने क्रममा आज जेन्जीको नाममा मुलुकमा विद्रोह भयो। विद्रोह हुँदा कति क्षति भयो त्यो कुरालाई अहिले मैले उजागर गर्न चाहन्न। क्षति हुने विषय त्यो फरक ढङ्गको होला, तर भइसकेपछि त्यसले स्थापित गरेका मूल्य र मान्यताहरू आज छन् कि छैनन्? ती मूल्य र मान्यताहरू समाजमा चाहिँ आज चाहिँ दिगो रूपमा छन् कि छैनन्? कुन उद्देश्यका साथ चाहिँ त्यो आन्दोलन भएको थियो र कुन उद्देश्यका साथ अहिले सरकार चलिरहेको छ, त्यो सन्दर्भ ठुलो कुरो हो। आज कुनै तपाईँको चाहिँ ठुलो रुखको मुनि बस्दा शीतल ताप्दै गर्दाखेरि त्यो रुख कति ठुलो भन्ने कि त्यो रुख चाहिँ जन्माउने भित्रै त के अरे बिउ कति ठुलो भनेर सम्झने। आज यो मुलुकलाई रमाइलो त भयो, के रमाइलो भयो भनेदेखि रास्वपालाई अगाउने गरी जनताले भोट दिए, अगाउने गरी दिए, पेट लाग्ने गरी नै दिए, तर रास्वपाले आज पच्न सकेन। यो मुलुकको इतिहासमा धेरै कुरा यस्ता भइरहेका छन्, धेरै पटक चाहिँ यो चाहिँ भएको छ। यो दुर्भाग्य पनि हो। प्राप्त गरेको चिजलाई प्राप्त गर्न जति सजिलो हुन्छ त्यसलाई व्यवस्थापन गर्न त्यति नै गाह्रो हुन्छ। मैले के भन्छु भने मलाई कुनै किसिमबाट विरोधाभास रूपमा चाहिँ मैले भन्न चाहन्न। मैले यति मात्र भन्छु, तपाईँहरूले प्राप्त त गर्नुभयो, प्राप्त गरिसकेपछि त्यसलाई अगाडि बढाउने क्रममा तपाईँहरू कमजोर हुनुभयो। किन कमजोर भयो भने यसको जगै कमजोर थियो। यहाँ हामी कस्ता व्यक्तिहरूको चाहिँ उपस्थिति थियो भने कोही चाहिँ तपाईँको चाहिँ के भनेदेखि नाच्ने, गाउने, बजाउने, ट्याबे मुन्द्रे आदिको चाहिँ के भन्थ्यो सम्मिश्रणबाट आएको हुनाले यसको जग चाहिँ गतिलो थिएन। बनाइदियो पार्टी रास्वपा भन्ने एउटा चाहिँ रवि लामिछानेले आयो, मिसियो अर्को फेरि चाहिँ हिजो स्वतन्त्र मुलुकमा स्वतन्त्र हुनुपर्छ, पार्टीहरूले केही पनि गर्न सक्दैनन् भनेर आफूले आफूलाई स्थापित गरेर देशभरि स्वतन्त्र चाहिन्छ भनेर उठ्दै गर्ने। हिजो हामीले पनि भनेका थियौँ नि, विचार र सिद्धान्त र पार्टी बिना चाहिँ मुलुक अगाडि बढ्न सक्दैन। संसदीय प्रणालीको क्यारेक्टर भनेको त्यही नै हो। संसदीय प्रणालीको क्यारेक्टरलाई हामीले चाहिँ शिरोधार गर्नुपर्छ भन्दै गर्दा स्वतन्त्र भए नै मुलुकको विकास हुन्छ भन्दै गर्ने व्यक्तिहरू आज चाहिँ यो मुलुकको एउटा पार्टी बनाएर अनि त्यसपछि प्रधानमन्त्री बने। प्रत्येक कुरा के छन्, अवसरको खोजीमा गर्दै हिँड्दै गर्दा यो मुलुक राख्ने कि नराख्ने, यो मुलुकको सार्वभौमिक सत्तालाई बचाउने कि नबचाउने, यहाँको स्वाधीनतालाई बचाउने कि नपाउने, यहाँका चाहिँ निमुखा जनताहरूको उन्नति र प्रगतिको लागि अगाडि बढ्ने कि नबढ्ने भन्ने कुरासँग सम्बन्धित हुन्छ। हिजो उहाँहरूले उठाएका मुद्दा हुन्, हामीले भन्दै गर्थ्यौँ। अघि मात्र चाहिँ यहाँ चाहिँ तल कुरा भएको थियो काठमाडौँ महानगरको फोहोर फाल्ने विषय। काठमाडौँ नगरको महानगरको फोहोर फाल्ने विषयमा हिजो बालेनले के भन्नुभएको थियो, आज के गर्दै हुनुहुन्छ? जिम्मेवारी उहाँको हो कि होइन? त्यो जिम्मेवारीबाट पन्छन पाइन्छ? मैले हिजो मात्र सुनेको थिएँ, तपाईँको हाम्रो गृहमन्त्रीज्यू गोर्खाको चाहिँ शहीद लखनमा चाहिँ जाँदै गर्दाखेरि त्यहाँ चाहिँ एउटा मिटिङमा बस्दै गर्दाखेरि एउटा चाहिँ कार्यकर्ताले उहाँलाई प्रश्न उठायो। प्रश्न के थियो भने, माननीय मन्त्रीज्यू, हामीले चाहिँ के भन्थ्यौँ, तपाईँको चुनावको बेलामा धेरै कुरा माग राखेका थियौँ, तपाईँले हुन्छ भन्नुभएको थियो, आज ती कुराहरू कहाँ गए भनेर उहाँले प्रश्न गर्दै हुनुहुन्थ्यो। प्रश्न गर्दै गर्दा उहाँले के भन्नुभयो भने, त्यस्ता मागहरूको चाङ चाहिँ के माग चाहिँ जोड्दै जाने हो भने यति धेरै चाङ हुन्छन्, त्यो कसरी हामीले पुरा गर्न सक्ने भन्दै गर्दा हामीले त त्यही रूपमा चाहिँ तपाईँले भोट माग्नुभएको थियो र दियौँ नि भनेर चाहिँ त्यहाँका जनताले प्रश्न गरे।
त्यसो भए तपाईँको भोट फिर्ता लैजानुहोस् भन्नुभयो। अब यही हो त, यही हो त सुशासन। मुलुक यसै गरी चल्छ त, यसै गरी चलाउने हो त। जनताले त्यही अपेक्षाका साथ चाहिँ गोर्खाली जनता अथवा देशभरिका तमाम चाहिँ तपाईँको 165 निर्वाचन क्षेत्रबाट चाहिँ ल्यान्डस्लाइड गरेर आएको चाहिँ तपाईँको सरकारको चाहिँ यही हो त जवाफ। मान्छेले प्रश्न गर्छन्। आज म अघि मात्र चाहिँ बुढानीलकण्ठ जाँदै थिएँ, त्यहाँ बाटोमा चाहिँ ग्यासको अभाव भएर ग्यासको लाइन चाहिँ तपाईँको 2 किलोमिटर जति चाहिँ तपाईँको ग्यासको लाइन। यही हो त यो अवस्था त। तपाईँ हिजो, म त पञ्चायतकालमा पनि प्रधान पञ्च भएको व्यक्ति हो, मरिचमानले जुन बेला चाहिँ यो मुलुकमा चाहिँ तपाईँको चाहिँ भारतले नाकाबन्दी गर्दाखेरि पनि सिङ्गापुरबाट तेल ल्याएर बाँड्ने चाहिँ व्यक्तित्व हो हामी। त्यो बेलाको सामाजिक सेवा त्यो थियो, समयक्रमअनुसार फरक हुनसक्छ। हिजो भारतले नाकाबन्दी गर्ने बेलामा पनि केपी ओलीले चाहिँ तपाईँको चाहिँ केपी ओलीको शासनकालमा यस्तो अवस्था थिएन। आज के को अवस्थाले यो भयो? आज जवाफ दिइन्छ गल्फमा वार भएको कारणबाट चाहिँ यो भयो भने त्यो होइन। गल्फको वारले ग्यासलाई केही प्रभाव पार्दैन, गल्फको वारले पेट्रोलियम पदार्थलाई कुनै गर्दैन। हाम्रो सन्धि रसियासँग छ, त्यहाँबाट हामीले प्राप्त गर्ने होइन। आज यसरी अम्कने बानी मात्रै दोष लगाइन्छ। मैले त अस्ति एउटा बडो चाहिँ बुझ्ने जान्ने मैले सुनिराखेको थिएँ, उहाँ चाहिँ उपसभामुख पनि हुनुभएको थियो। उहाँले के भन्नुभयो भने यो पुराना चाहिँ कर्मचारी पुलिस तिनै छन्, त्यसो भएर यो चाहिँ यो भएको हो भनिदिनु भयो उहाँले। अब के गर्ने, सबै प्रहरी चेन्ज गरिदिने, सबै कर्मचारी चेन्ज गरिदिने, सबै हिजो पुराना पार्टीलाई भोट हाल्नेलाई चेन्ज गरिदिने, पठाइदिने, अनि त्यसपछि तिनै पुराना पार्टीका मान्छेले भोट दिएर चाहिँ उहाँहरू आउनु भएको त हो नि। अब के गर्ने? यस्ता जवाफहरू छन्। मैले पत्रकार महोदयहरूसँग मैले के अनुरोध गर्छु, यस्ता कुराहरू उजागर गरिदिनुहोस्। हामी त पुराना पार्टीका भयौँ। मलाई एउटा मानिलिएलाई मैले सोधेको पनि थिएँ, मैले नाम लिन्न, तपाईँले हामीलाई मात्रै दोष दिनुहुन्छ, तपाईँको बुवा र म त साथी पनि हुँ। त्यतिखेर चाहिँ तपाईँको बुवा चाहिँ मन्त्री हुनुहुन्थ्यो, त्यो मन्त्री हुने बेलामा म पनि त्यही गाडीमा थिएँ। तपाईँलाई विद्यालयबाट बोर्डिङ स्कुलबाट त्यही गाडीमा चढाएर तपाईँ घरसम्म पुर्याउने बेला म पनि थिएँ। त्यो बेलाको नेपो बेबी हो कि होइन? तपाईँ त्यही बोर्डिङबाट पढेर आज यतिसम्म ठुलो हुनुभयो। त्यही बाउको व्यक्तित्वले रास्वपाले तपाईँलाई चाहिँ लियो, अरू कुरा केही होइन। फलानाको छोरी पनि छ भनेर चाहिँ लिएको हो नि त, अरू कुरा त केही पनि होइन, केही होइन। सामाजिक योगदान त केही पनि छैन होला। राम्रो विद्यालयमा पढ्नुभयो, दुई चारवटा अङ्ग्रेजी शब्दहरू राम्रोसँग बोल्न जान्नुभयो होला, त्यति मात्र फरक हो, त्योभन्दा फरक छैन। आज मुलुक यसरी गइरहेको छ। आज थुप्रै चाहिँ तपाईँका मन्त्री भएका भर्खर भर्खरका यी बाबुहरू तपाईँको चाहिँ बाटामा निक्लन्छन्, त तपाईँको चाहिँ के भनेदेखि ठेकदारहरूको चाहिँ के भने कन्ट्र्याक्टरहरूको खुट्टा भाँचिदिनुपर्छ भन्छ। कसले गर्ने? आज व्यवसायीहरू चाहिँ धमाधम समातिँदैछन्। मुलुक कहाँ जान्छ? रोजगारीको चाहिँ तपाईँ सिर्जना गर्नुपर्ने अवस्था छ। हामी बेरोजगारी चाहिँ हटाउँछौँ, दिनानुदिन विदेश जाने चाहिँ तपाईँको दिनानुदिन विदेश जानेहरूलाई हामी चाहिँ यही रोक्छौँ भन्दा आज डेटा हेर्नुहोस्, मैले भन्दा तपाईँहरू बढी जानकार हुनुहुन्छ यसमा। आज एयरपोर्टबाट जानेको सङ्ख्या हेर्नुहोस्, यो 4 महिनामा कति वृद्धि भएको छ। यही हो त। अनि हिजो भनेका बाणीहरू, हिजो उहाँहरूले चाहिँ जनतासँग गरेको चाहिँ के भनेदेखि प्रतिबद्धता जुन छ, त्यो प्रतिबद्धताका कुरा तपाईँहरूले सोध्नुहुन्छ। तपाईँहरूले, मैले हेरेको छु, तपाईँ पत्रकारहरूले सोध्नुहुन्छ उहाँहरूलाई, तर उहाँहरूले जवाब के दिनुहुन्छ? हिजो पनि यस्तै थियो अरे, हिजो यस्तै थियो भने त त्यसो भए हिजोकै अवस्थामा जाउँ न त। अब किन नयाँ अवस्था चाहियो त? हिजोकै अवस्थामा जाउँ। तपाईँहरूसँग त्यही जवाफ आउँछ। अस्ति मात्र हाउसमा चाहिँ एउटा मान्यजीले सोध्दै हुनुहुन्थ्यो गृहमन्त्रीज्यूलाई, निर्मला पन्तको हत्याको बारेमा के हुँदैछ भनेर सोध्नुभयो। भनेपछि तपाईँले के गर्नुभयो आजसम्म भने उहाँले जवाफ दिनुभयो। त्यो गलत जवाफ, किनभने उहाँको मेनिफेस्टोमा, चुनावी मेनिफेस्टोमा निर्मला पन्तको हत्यारा को हामी पत्ता लगाउँछौँ भन्ने बाचा गर्नुभएको थियो। जनताले त प्रश्न गर्छ त, मैले प्रश्न गर्छु, तपाईँहरूले प्रश्न गर्छ, सबैले प्रश्न गर्ने अधिकार छ सरकारलाई। सरकार कसको? सबै नेपाली जनताको होइन? आज यो तिनै तहको सरकारको सङ्घीय सरकार त हो नि। तपाईँहरूको सरकार छ भनेर चाहिँ एउटा मन्त्रीले भन्दै गर्दा यो देशमा कति के हुन्छ त? अब देश को कसले राज्य गर्ने, कहाँ गएर 2200 2400 राज्यकै चाहिँ गरेर चाहिँ बाँडेर चाहिँ गर्ने हो र? प्रश्न छ यो। देश त एउटै हो त, देश सार्वभौम सत्ता सम्पन्न चाहिँ मुलुक हो। यो देशमा सरकार छ, सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार, तर त्यसको नियन्त्रण गर्ने त सङ्घीय सरकार हो नि त। आज यसरी जान्नेलाई छान्नेको नाममा कलिला केटाहरू चाहिँ ल्याएर देशलाई चाहिँ विखण्डनतिर लैजाने र रमिता हेर्ने, योभन्दा अरू कुरा केही भएको छैन। म त उमेरले 65 वर्षको भएँ, मैले यस्ता धेरै पार गरेँ, 36 सालको आन्दोलनदेखि त अहिलेसम्म म कन्टिन्यू छु। तर अहिलेको अवस्था जुन छ त्यो अवस्था एकदम चाहिँ के भने दयनीय अवस्था छ। यसरी कहिले पनि मुलुक चल्दैन। सबै चाहिन्छ, सबै चाहिन्छ। यो सधैँभरि के भनेदेखि तपाईँको साउनमा चाहिँ के भनेदेखि आँखा फुटेको गोरुले सधैँ चाहिँ के भन्छ भनेदेखि हरियै देखे चाहिँ गरेर उनीहरूले सधैँ चाहिँ एक छत्र त्यो भाद्र 23 र 24 गतेको घटना जसरी भयो त्यही रूपमा अब पनि मुलुक चलाउँछौँ भनेर चाहिँ नगरे हुन्छ। महोदय, हाम्रा ती सरकार चलाउने महोदयहरूलाई मेरो अनुरोध छ, यस्ता दिवा सपना नदेख्नुहोस्। किनभने हामी धैर्यसँग बसेका छौँ, हामी धैर्यसँग, हामीले देश बनाएकै हो। आज देशको चाहिँ इन्फ्रास्ट्रक्चर हामीले बनाएकै हो, पुराना पार्टीहरूले बनाएकै हुन्, उहाँहरूलाई जन्माएकै हो हामीले। हामी जस्तैले जन्माएर उहाँहरू चाहिँ हुर्काउनु भएको हो। 35-40 वर्षका हाम्रा छोरा नाति त्यही अवस्थाका छन्। उहाँहरूलाई पढाएकै हो, शिक्षा दीक्षा दिएकै हो, यही व्यवस्थाले दिएको, यही सङ्घीय लोकतान्त्रिक व्यवस्थाले दिएको, त्यही पढ्नु भएको, त्यही पढेर आर्जन गरेर उहाँहरूका 200-300 तोला चाहिँ सुन कमाउने पनि त्यही व्यवस्थाले गरिदिएको, अरू व्यवस्थाले होइन। फेरि जान्नेलाई छान्ने पनि त्यही व्यवस्थाले बनाएको। हामीले त बनाऊ, अब उहाँहरूले पनि अरूलाई पनि जान्नेलाई छान्ने जान्ने बनाउने चाहिँ उहाँको दायित्व हो। त्यो दायित्वबाट उहाँहरू हट्ने कि नहट्ने? हट्न पाइन्छ अरूलाई दोष दिएर? हिजो सबै पुराना पार्टीका नेताहरू ठिक थिएनन् भन्नेहरूले नयाँ पार्टीका नेताहरू खोइ त आज जीबी राई खोइ। पत्रकार महोदयहरूलाई म भन्छु, त्यसको प्रश्न किन नउठ्ने? हिजो पुरानो सरकार हुँदा दिनदिनै जीबी राई खोइ भन्नेहरू आज जीबी राई खोइ त। जीबी राईका पार्टनरहरू नै मुलुकको सबैभन्दा शक्तिशाली पार्टीको चाहिँ अध्यक्ष हुनुहुन्छ। सरकार छ, यो सरकार भएको कारणबाट आज खोइ त जीबी राईले ल्याएको खोइ। आज सुकुम्बासीको समस्या समाधान गऱ्यौँ, दुई चारवटा लाल पूर्जा बनायो बाँड्यौँ भनेर चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ मिडियामा देखेको छु। त्यो कसले बनाइदिएको हो? त्यहाँसम्म ल्याउने वातावरण कसले बनाइदिएको हो? त्यो कुरा त ख्याल गर्नु पऱ्यो नि। बाटोको उद्घाटन गर्दै हिँड्छन्, सुरुङ मार्गको उद्घाटन गर्दै हिँड्छन्, ती बनाइदिएको त हामीले होला नि त, उहाँहरूले बनाएको त होइन। मैले त प्रश्न धेरै पटक मैले भनेको छु, एउटा नयाँ तपाईँहरूको कार्यकालमा 5 वर्षको कार्यकालमा नयाँ योजना सुरु गर्नुहोस् र त्यो मोडलको रूपमा होस् र यो देशभरि चाहिँ तपाईँको के भन्दैन भावी पुस्ताले त्यसलाई चाहिँ लिएर चाहिँ अगाडि बढ्न सक्ने अवस्थामा तपाईँहरू पुर्याउनुहोस् भन्ने मैले प्रश्न गरेको छु। आज त्यो तागत छ, हामीले बनाएको बाटोमा हिँड्नुहुन्छ उहाँहरू, हामीले कोरेको चाहिँ चित्रमा चाहिँ उहाँहरू हिँड्नुहुन्छ, रेखाङ्कन त्यही नै हो। आज हामीले बनाइदिएको चाहिँ के भने संसद भवन चाहिँ चलाउन सक्नु भएको छैन, यिनै पुराना पार्टीले बनाएको। मुलुकमा चाहिँ के भन्छ समानुपातिक समावेशी र लोकतन्त्रलाई अगाडि बढाउने सिस्टम ल्याइदिएको, त्यही सिस्टमभित्रबाट रहेर आज चाहिँ 165 जना 275 जना सांसद भएका होइनन्, यही व्यवस्थाले गरे होइन के अरू व्यवस्था छ? आज यी कुराहरू समाजमा विद्यमान अवस्थामा छन् र यो सरकार यो अहिले जान्ने सुन्ने लाउने खाने जसका चाहिँ के भनेदेखि तपाईँको चाहिँ दुई चारवटा घर छन्, दुई चारवटा मोटर छन्, 5-7 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ के भनेदेखि रेन्टबाट आउँछ, विदेशमा छन्, तिनैको मात्र सरकार भएको छ। यहाँ भुइँ मान्छेको सरकार होइन। हो भुइँ मान्छेको सरकार हुन्थ्यो भने तपाईँहरूलाई म भन्छु, इमान्दारीका साथ भन्छु, 99% सुकुम्बासीले रास्वपालाई भोट हाले। मसँग डाटा छ। तर आज तिनको अवस्था के छ? आज तिनलाई कहाँ पुर्याइएको छ? किसानहरूले भोट हाले, आज किसानको अवस्था के छ? एउटा मल चाहिँ तपाईँको रासायनिक मल चाहिँ प्राप्त गर्न सकेका छैन। आज चाहिँ कुन, यो त म के भन्छु भने यो सुशासनको होइन कुशासनको सरकार हो। सुशासन कुन क्षेत्रमा छ? विद्यार्थीहरू खुसी छन्, शिक्षकहरू खुसी छन्, कर्मचारीहरू खुसी छन्, तपाईँ पत्रकारहरू खुसी हुनुहुन्छ। किशोर श्रेष्ठलाई लहरा अनावश्यक रूपमा पञ्चायतकालमा पनि त्यस्तो हुने थिएन। म त पञ्चायतको प्रधान पञ्चायत, पञ्चायतको विधि पनि अलिकति बुझेको हुनाले मैले भन्दैछु त्यति माथि। आज कुनै क्षेत्र पनि उद्योगपतिहरू खुसी छन्? छैन। भने कुनै क्षेत्र पनि छैन भनेपछि यो के को सरकार हो? सरकारको प्रधानमन्त्रीले मञ्चमा बोल्न डराउने? पोलिटिकल लिडरहरू त जनतासँग चाहिँ संवाद गर्न सक्नुपर्छ, संवाद नगर्ने त कर्मचारीले हो। यो अवस्थाको चाहिँ अहिलेको अवस्था यो सरकारले चलाएको छ, मुलुक त्यो रूपमा चलेको छ। मैले यिनै कुराहरू यहाँहरूसँग राखेँ।
अरू कुराहरू केही भएदेखि थप कुरा गरौँला। धन्यवाद।
जस्तो दाइ दुईटा कुरा हेर्ने जोडौँ, पार्टीभित्र अहिले तपाईँको अध्यक्षले जुन कुरा इलाम पुगेर भन्नुभएको छ चिया गफको बारेमा या भनौँ आवाराहरूको संज्ञा दिनुभएको छ, ती को हुन् आवाराहरू?
अब तपाईँले पार्टीको प्रश्न गरिहाल्नुभयो। अब मेरो विषयमा त कुरा के म के भन्न चाहन्छु भने पार्टी यो मुलुकमा अथवा संसारमा एउटा एउटा चाहिँ के भनेदेखि समाजवादी यात्रामा लागेका छन्, एउटा चाहिँ तपाईँको चाहिँ के भनेदेखि पुँजीवादी यात्रामा लागेका छन्, एउटा सोसलिस्ट र अर्को तपाईँको क्यापिटलिस्ट छ। म त के भन्छु भने दुर्भाग्य मैले त बारम्बार भनिरहेको छु, हामी नेपालको सन्दर्भमा वामपन्थीहरू एकता हुनुपर्छ भनेर मैले बारम्बार कुरा उठाएको छु। तपाईँसँग पनि मैले धेरै पटक चाहिँ इन्टरभ्यूमा भनेको पनि छु। र त्यसै गरी कङ्ग्रेसले जुन अगुवाई गरेको छ, यो मुलुकको जुन समस्या आउँछ बेला बखतमा, मैले 2007 सालदेखि त अहिलेसम्म हेर्दै गर्दा 2007 सालको क्रान्ति वामपन्थी र कङ्ग्रेसको चाहिँ समझदारीमा एकताबद्ध रूपमा भएको थियो, तर लिडर चाहिँ मैले अझै पनि आत्मसात भन्नुपर्छ कङ्ग्रेसले गरेको हो, बीपी कोइरालाको अगुवाईमा भएको हो। 2036 सालको पनि संयुक्त रूपमा भएको हो, 46 सालको पनि संयुक्त रूपमा भएको हो, 62-63 को पनि त्यही रूपमा नै भएको हो। र संविधान बनाउने कुरामा पनि तपाईँहरूलाई मैले यो व्याख्या गर्न धेरै समय लाग्छ। संविधान बनाउने पनि वामपन्थी र चाहिँ कङ्ग्रेसको बिचबाटै संविधान बनाए, संविधान रोक्ने पनि थिए 72 साल। सुशील कोइराला, केपी ओली लगायतको सबैले चाहिँ संविधान, प्रचण्ड लगायतकोले संविधान बनाएकै हुन्। ती कुरालाई हामीले कहिले बिर्सनु हुँदैन। अहिले पनि म के भन्छु भने वामपन्थीहरूको एकता हुनुपर्छ, मुलुकलाई दुर्दशामा लान दिनु हुँदैन, देश चाहिँ सङ्कटमा छ, सङ्कट मोचन गर्नुपर्छ। र कङ्ग्रेसको बिचको पनि मैले पहिला पटक पनि भनेको थिएँ, कङ्ग्रेसहरू यसरी विभाजित नहुनुहोस् है। यहाँ चाहिँ जगदीशजी यहीँ हुनुहुन्छ, उहाँ काङ्ग्रेसको ठुलै नेता हो, र तपाईँहरू मिल्नुहोस्। एउटै ड्रेस लगाएर चाहिँ दुईवटा लाइन कहिले पनि लामो हुँदैन, एउटै ड्रेस लगाएपछि एउटै लाइनमा उभिनुहोस्, तब मात्र चाहिँ सार्थक हुन्छ। र अहिलेसम्मको मुलुकको सम्भावनालाई अगाडि बढाउने र मुलुक खतरामा गएको अवस्थामा बचाउने कुरा यिनै दुईटा पार्टीहरूले गरेका छन्। अब पनि एकतामा लानुपर्छ भन्ने हो। र तपाईँको प्रश्न हाम्रो पार्टीको अध्यक्षज्यूले कुरा के छ भने यो भन्नु नै पर्छ। हिजो 48 सालमा चाहिँ तपाईँको बहुमत पाएको गिरिजाबाबुको सरकार मध्यावधिमा गयो, त्यो पनि दुर्भाग्य थियो। अवस्था के भयो? 2054 सालमा चाहिँ के भन्यो, एमालेको राम्रो अवस्था थियो, एमाले विभाजन भयो, के भयो? 2064 सालमा चाहिँ माओवादीको अवस्था राम्रो थियो, विभाजन भयो, के भयो? त्यसपछि बनेको सरकार फेरि नेकपाको थियो, त्यो विभाजन भयो, के भयो त? नेकपा विभाजन भइसकेपछि पनि एमालेको पनि विभाजन भयो, त्यसबाट के प्राप्ति भयो त? कङ्ग्रेसमा अहिले विभाजनको रेखापछि के प्राप्ति हुन्छ? प्राप्ति केही पनि हुँदैन। जति मुलुकमा जति पार्टी भए त्यो चाहिँ राम्रो होइन। अनि फेरि के भने हामी अन्डर डेभलप कन्ट्री हौँ। आज अन्डर डेभलप कन्ट्रीहरूलाई विदेशीहरूले नचाउन खोज्छन्। हाम्रो राष्ट्रिय नीति एउटा कहिल्यै पनि हुन सकेन, अन्तर्राष्ट्रिय पोलिसी हाम्रो एकरूपताका साथ कहिले पनि अगाडि बढाउन सकेनौँ। घरि कसैले कताबाट थप्पड हानेको छ, घरि कसैले कतैबाट थप्पड हानेको छ, हामी सहेका सही छौँ। त्यसकारण अहिलेको अवस्थालाई, हिजोको अवस्था जे भए तपाईँको के भन्छ भने नि, पास्ट is West paper भन्छ, प्रेजेन्ट is news paper भन्छ, फ्युचर is question paper भन्छ। यो कुरालाई हामीले मनन गरेर हामीले पार्टीहरूलाई अगाडि बढाउन सक्यौँ भने अहिलेको यो अवस्थाबाट मुलुक धेरै अगाडि बढ्छ। त्यसो भएर पार्टीको जुन अध्यक्षज्यूले भनेको कुरा के हो भने हाम्रो पार्टीलाई पनि, अरू पार्टीलाई त छ्यासछुस छोए पनि छोकै हुन्, कङ्ग्रेसलाई त्यो अवस्थामा ल्याए, नेकपालाई पनि त्यो अवस्थामा ल्याए, हामीलाई पनि कच्याककुचुक पार्नलाई चाहिँ अब हाम्रो भाषामा देशी विदेशी दलालहरू भन्ने चलन छ। यी तत्त्वहरूको प्रवेश चाहिँ नभएको होइन, भएकै छ। त्यसमा चाहिँ के भन्थ्यो भने, तपाईँलाई भन्थ्यो भने एउटा बारबारा फाउन्डेसन भन्ने छ, त्यो बारबारा फाउन्डेसन एन्ड कम्पनी हामी कहाँ नि अलिअलि भित्र प्रवेश गर्न खोजेको छ। हो, तिनीहरूलाई नै भनेको हो। त्यो तपाईँले भनेको कुरा म सिधा सिधै भनिदिन्छु। अध्यक्षज्यूको भनाइ त्यही नै हो, त्यो पानी बाँड्ने टोलीलाई नै हो त्यो भने। हामी कहाँ छिर्या छ काम, मान्छे भन्ने एमाले, काम गर्ने रास्वपाको, र तिनैलाई भनिया हो। मैले यति नै कुरा यहाँहरूसँग राखेँ। धन्यवाद।
धन्यवाद नेकपा एमालेका नेता देवी प्रसाद सुवेदीज्यूलाई। अब म खास गरी आज मात्रै बडो हट इस्यु पनि छ, देउवाजीले बोलेको कुरा त सबैले हेरि पनि सक्नुभयो होला। उहाँले तीनचोटि भन्नुभएको छ म हिन्दू हो, हिन्दू हो, हिन्दू हो। यसको मतलब बुझ्नुहोस्, अब नेपाल हिन्दू राष्ट्रको पक्षमा जाँदैछ भन्ने सङ्केत उहाँले दिइसक्नु भएको छ। यसबारेमा के हो त आज कङ्ग्रेसको चाहिँ सम्मेलनमा विमलेन्द्र निधिजीलाई बोल्न दिनु भएन छ, त्यहाँ पनि लफडा मच्चे छ। गगन थापा निकट नेता पनि हुनुहुन्छ, संस्थापन नेता, अहिलेको पार्टीको इतर पक्षको भेला चलिरहेको छ। शेरबहादुर देउवाको इन्ट्रीसँगै मैले भने नि उहाँले दुईटा स्टेटमेन्ट बडो गजब दिनुभएको छ अहिले। राजा ज्ञानेन्द्रले त मलाई झुकाउन सकेन, मलाई सिद्ध्याउन सकेन भने अहिले कोही माइकालालले सक्छ? बिग स्टेटमेन्ट हो त्यो। र आज उहाँले भन्नुभएको छ म हिन्दू हो, हिन्दू हो, हिन्दू हो। बुझ्नेलाई इसारा काफी छ। हेर्नुहोस्, राजनीतिमा धेरै कुराहरू हुन्छ। मैले धेरै पहिले भनेको थिएँ शेरबहादुर देउवाजी नेपाल आउँदै हुनुहुन्छ, अहिले आइसक्नु भएको छ। अब हेर्नु होला नेपालको राजनीतिमा हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डामा नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्ष जाने सम्भावना छ। के देख्नुहुन्छ त नेपालको राजनीतिमा अब कङ्ग्रेस यो भेलापछि आधिकारिकता के हुन सक्छ र कङ्ग्रेसमा शेरबहादुर देउवाको लाइन हिन्दू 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 र हालसालै मधेसको हिन्दू त्यो देख्नुभयो तपाईँहरूले दङ्गा फसाद, र अहिले शेरबहादुर देउवा फिर्ती भएसँगै उहाँले हिन्दू राष्ट्रको पक्षमा आफू हिन्दू भएको दावी गरेसँगै के नेपाल अब हिन्दू राष्ट्रको पक्षमा जाला? जगदीश्वर नरसिंह केसीज्यूलाई म पोडियममा स्वागत गर्न चाहन्छु।
यो राष्ट्रिय प्रेस क्लबका हाम्रो नवराज धानुकजी र आजका विशिष्ट पाहुनाहरू र पत्रकार मित्रहरू, अहिले जे विषयवस्तुलाई नवराजजीले उठान गर्नुभएको छ, पहिलो त सरकारको विषयमा, दोस्रो नेपाली काँग्रेसको अहिलेको तत्कालीन जुन इस्युजहरू छन् त्यो विषयमा। र मलाई यही सन्दर्भमा एउटा के याद आयो भने नेल्सन मण्डेला जब राष्ट्रपति हुनुभयो, राष्ट्रपति भएपछि आफ्नो केही सहकर्मीसहित एउटा होटलमा खाना खान जानुभएछ। त्यो खाना खान जाँदाखेरि एकजना मान्छे अलिकति टाढा आएर बसेर थर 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 काम्दै बसिरहनु भएको छ। र मण्डेलालाई उहाँको निकट मान्छेले भन्यो, त्यो मान्छे के हो, उहाँ एकदम काँपेर बसिरहनु भएको छ, उहाँको केही कुरा बुझिदिने हो कि भनेपछि उहाँले मण्डेलाले सहज जवाफ दिनुभएछ, होइन उहाँ काँपेको चाहिँ म जेलमा थिएँ, म जेलमा हुँदाखेरि मैले जति आइया भन्छु उति मलाई प्रहार गर्थ्यो, हान्थ्यो, त्यही कारणले आज म राष्ट्रपति छु, त्यसको प्रतिशोध लिन्छ भन्ने डरले काँप्या हो, मैले बुझेको छु, त्यसकारण प्रतिशोधले समस्याको हल हुँदैन। यो नेल्सन मण्डेलाको भनाइ हो। त्यसैले हामी कसैले पनि के भयो हिजो होइन, अब के गर्ने, सरकारमा बस्नेले अब के गर्ने भनेर अगाडि बढ्नुपर्छ। त्यही नेल्सन मण्डेलाको आदर्शलाई सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब अर्को सरकार आएको लगभग 4.5 महिना 5 महिना पुग्न लाग्यो। अब सरकार जानु पुग्नुभन्दा अगाडि त भयङ्कर के किन अब हरेक मान्छेलाई कि अब देशभरि मतदातालाई र हामी जस्तालाई पनि ए केही गर्छ कि केही हुन्छ कि भन्ने आशा हामीले पनि गरेकै हौँ। तर मर्निङ सो the day भन्छन् नि, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्ने एउटा नेपाली उखान छ। देखियो 4.5 महिनाको बिचमा सरकार कुन गतिमा जाँदैछ, कसरी चल्दैछ, कसरी चलाइरहेछ, कसले चलाइरहेछ, यो अहिले प्रश्नको घेरामा छ, कसले चलाएको छ यो नेपालको सरकार? म चाहिँ प्रश्न सरकारसँग मेरो सोधनी हो, किनभने यहाँ सरकार चलाउने यहीँका नेताले, प्रधानमन्त्रीले अथवा त्यो पार्टीको सभापतिले, पार्टीको सभापति पनि एक्लै हुनुहुन्छ, प्रधानमन्त्री पनि एक्लै भई भनिरहनु भएको छ। त्यो के हो त? एक्लै भई देशको दुई तिहाई बहुमतको सरकार, प्रधानमन्त्री के को एक्लै देश चलाउने, जनताको काम गर्ने? हिजो जनताको बिचमा के प्रतिबद्धता व्यक्त गरेको? हिजो जनताको बिचमा प्रतिबद्धता भनेको थियो 15 लाख रोजगारी सृजना गर्ने भनेको छ। त्यो 15 लाख रोजगारी सृजना कति समयभित्र? 5 वर्षभित्र। 5 वर्षभित्र 15 लाख रोजगारी सृजना गर्दा एक वर्षमा 3 लाख रोजगारी सृजना गर्नुपर्ने सरकारले एउटा अध्यादेशले 1500 को रोजगारी चट। अब उसले रोजगारी सृजना गर्ला भन्ने आशा गर्ने कि भएको रोजगारीलाई पनि एउटै अध्यादेशबाट चट गर्ने सरकारले अर्को रोजगारीको व्यवस्था गर्ला भन्ने आशा गर्ने, यो त्यही प्रश्नै प्रश्नमा उब्जिया छ। किनभने 15 लाख रोजगारी तयार गर्ने भने एक वर्षमा 3 लाख, एक वर्षमा 3 लाख रोजगारी दिनेको लागि सरकारले ल्याएको बजेटमा कहाँ कहाँ बजेट के के व्यवस्था गरेको छ त? कति उद्योग धन्दा खोल्दैछ, कति उद्योग धन्दालाई नयाँ सृजना गर्दैछ, तर त्यो त हात लगाए सुन्ने। अनि त्यसै 3 लाख हामीले के अरे रोजगारी सृजना गर्छु वर्षको भनेको त त्यत्तिकै प्रश्नको उहाँको आफ्नो निर्वाचन घोषणापत्रमा बोल्नुभयो, राखिएको विषय हो, त्यो छैन। अब दोस्रो के हो भने प्रति व्यक्ति आय $3000 पुर्याउँछु भनेको छ। प्रति व्यक्ति आय 3000 भित्रमा पुर्याउनको लागि एक वर्षमा प्रति व्यक्ति आय वृद्धि कति हुनुपर्ने हो? त्यो त सबै चिज बजेटले आकलन गर्ने चिज हो, त्यो पनि खासै त्यो कुनै देखिएको अवस्था छैन। अब तेस्रो के हो भने जन्मदेखि मृत्युसम्म एकीकृत सामाजिक सुरक्षा भनेर बोल्यो सरकारले। जो निर्वाचनको बेला उहाँले भन्नुभयो जनतालाई बिमा बापत जो स्वास्थ्य उपचारको लागि योभन्दा अगाडिको सरकारले बिमा गरेको थियो त्यो स्वास्थ्य बिमालाई खारेज गरिदियो। अब त्यसले सामाजिक सुरक्षा कायम गर्छ भनेर विश्वास गर्ने ठाउँ कहीँ छ, कहीँ रहन्छ, कहीँ छ? मेरो सरकारसँग प्रश्न हो। अब 15,000 मेगावाट बिजुली चाहिँ 5 वर्षभित्रमा हामी उत्पादन गर्छौँ भन्ने सरकारले एक वर्षमा 3,000 मेगावाट बत्ती बिजुली उत्पादन गर्ने आँकडा कहाँ यो बजेटमा कसरी व्यवस्थापन गर्यो? कहीँ केही छ? मभन्दा पछाडिको विश्लेषक जो धेरै चिज गहिराइमा पुगेर बोल्नु होला उहाँले अझै यसलाई व्याख्या गरिदिनु होला भन्ने लाग्छ, छैन। त्यस कारण के छ भने हिजो जसरी जनतालाई झुक्क्याउने काम भयो, ढाँड छल कपटका आधारमा भोट माग्ने काम भयो। हिजो त्यही पार्टीको सभापतिले भन्नुभएको थियो हामी सरकारमा आएको 100 दिनभित्रमा विदेशमा गएका गल्ली गल्लीमा पोस्टर टाँस्न म आफै जान्छु, त्यहाँका रोजगार त्यहाँ रोजगार गर्नेहरूलाई आऊ नेपालमा आऊ, 100 जनालाई हामी त्यहीँ जे सुविधा प्राप्त गरेको थियो त्यही सुविधा नेपालमा हामी दिलाउँछौँ ए 100 दिनभित्र 100 जनालाई भनेर उहाँले यति ठुलो ठुलो स्वरमा बोल्नुभयो। खोइ त आज त कोही विदेशमा विदेशीलाई रोजगार गर्नेलाई स्वदेश ल्याउने होइन, ऊ त्यहाँ जानुहोस्। अहिले पनि इमिग्रेसनमा यो 4.5 महिनाको बिचमा कति नेपाली विदेशी, कति नेपाली कामको लागि विदेशी गर्नु भएको छ, यो विषय तपाईँ हामीले भोलि त्यहाँ गएर प्रमाणित रूपमा त्यसको सङ्ख्या हामीसँग निकाल्न सक्छौँ। हिजोको भन्दा कम छैन एयरपोर्टको लाइन, हिजोको भन्दा कम छैन एयरपोर्ट विदेशीमा कामदार विदेशीको अवस्था। खोइ त कहाँ गयो त? हिजो विदेशमा के भनिएको थियो भने अब विदेश जानु पर्दैन, कुनै पनि नेपालीले एयरपोर्टमा गएर कामदारको रूपमा विदेशमा पासपोर्ट बनाउनु पर्दैन, हामी स्वदेशमै रोजगार दिन्छौँ। आज त्यही नेपालीहरू त विदेशी नै काम त हिजोको भन्दा बढी भइगएको छ। त्यही सरकारले भन्थ्यो हामी पासपोर्ट निवेदन दिनुहोस् एक हप्ताभित्र घर घरमा पुर्याइदिन्छौँ भन्थ्यो। खोइ त आज एक हप्ताभित्र घर घरमा होइन, पासपोर्टको लाइन 2 किलोमिटरको लाइन पासपोर्ट नपाएर बसिरहेको अवस्था छ। लाइसेन्स को 3 हप्ता भयो, त्यसको सिस्टमै बिग्रियो भनेर लाइसेन्स दिन सकिरहेको छैन।
अब ग्यासको लाइन 3 किलोमिटर, अहिले मभन्दा अगाडिको वक्ताले भनिसक्नुभयो 3 किलोमिटर छ ग्यासको लाइन। के कारणले यो परिस्थिति निर्माण भयो? सरकारको दायित्व र जिम्मेवारी भनेको जनतालाई सुविधा कसरी दिन सकिन्छ। हिजो मैले एउटा बालेनको स्टेटस पढेको थिएँ, त्यो कुन बेला भन्दा काङ्ग्रेस र एमालेको सरकार थियो, केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। विदेशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, उहाँले एउटा स्ट्याटस लेख्नुभयो, कहाँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यो विषय हाम्रो होइन, सरकारको काम जनतालाई सुविधा दिने हो। त्यहाँको मूल्य वृद्धि जति भए पनि यहाँ हिजोकै मूल्यमा उपलब्ध गर्नुपर्छ भन्ने स्ट्याटस लेख्ने बालेनजी आज प्रधानमन्त्री हुनुहुन्छ। खोइ त हिजो उहाँ मूल्य वृद्धि हुँदा यहाँ न मूल्य वृद्धि भएन त? मूल्य वृद्धि त यहाँ पनि अझ भन्ने हो भने उहाँ मूल्य वृद्धि प्रति ब्यारेल हिजोकै अवस्थामा आइसक्यो, तर यहाँ हामीले घटाउन सकेका छैनौँ। के कारणले हो? त्यो कारण के हो त? त्यति सजिलोसँग बाहिर बसेर बोले जस्तो सरकारमा बसेर काम गर्न हुँदैन, हुँदो रहेछ भन्ने कुरा त उहाँहरूले बुझ्ने विषय हो। अब यहाँ भ्रष्टाचारका कुरा उठेका छन्, महँगीका विषय तपाईँ अहिले यो सरकार आएपछि 35 देखि 45% मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको छ। किसानले मल बिउ बिजन अहिले पनि हाहाकार छ, प्राप्त गर्न सकेको अवस्था छैन। कहीँ पनि अहिले जानुहोस्, किसानलाई मल हाल्ने बेलामा मल प्राप्त गर्न सकेका छैन, बिउ चाहिएको बेलामा बिउ प्राप्त गर्न सकेका छैन, अनि मल बिउ बिजन प्राप्त गर्न नसकेको किसान हाहाकारमा परेको अवस्था अहिले पनि विद्यमान छ। यो कुरालाई सरकारले के हेरेर बसिरहेको छ? कहाँ छौ? के हो सुशासन? सुशासन भनेको विधिको शासन, कानुनी राज्यलाई अक्षरश पालना गर्ने हो। न विधिको शासन छ न कानुनी राज्य छ। देशको प्रधानमन्त्री ऊ त्यहाँ गृहमन्त्री संसदभित्र गएर कसैले प्रश्न सोध्यो भने यो विषय प्रश्न यहाँ सोध्ने होइन, मलाई गोप्य रूपमा व्यक्तिगत रूपले सोध्नु, संसदमा होइन। कस्तो धम्की! गृहमन्त्रीसँग देशको शान्ति सुरक्षाका विषयमा अथवा उनीहरूकै मेनिफेस्टोमा हिजो के पन्थको मृत्यु हत्या पत्ता लगाउँछु भनेर उहाँले भन्नुभएको थियो, त्यही प्रश्न संसदमा उठ्यो। उहाँले ठाडो भाषामा भन्नुभयो यो प्रश्न यहाँ सोध्ने होइन, बाहिर मलाई व्यक्तिगत रूपले सोध्नुहोस्। संसदभित्र प्रश्न गर्न पनि नपाउने परिस्थितिको निर्माण आज छ। अब देशको प्रधानमन्त्री संसदभित्र जानुहुन्छ, छापामार शैलीमा फुत्त प्रधानमन्त्री टी सर्ट र स्पोर्ट्स सुज जुत्तामा गएर रोस्टममा बोल्नुहुन्छ, भन्नुहुन्छ कहाँ तपाईँ हामीले हाम्रो भूमि भारतले मिचेको छ, कहाँ मिच्यो? हामीले चाहिँ भारतीय भूमि मिचेका रहेछौँ भनेर बोलिदिनु भयो। उहाँ नै हिजो नगरपालिकाको महानगरपालिकाको मेयर हुनुहुन्थ्यो, उहाँले ग्रेटर नेपालको नक्सा भनेर चुच्चे नक्सासहित राख्नु भएको थियो। आज उहाँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो ग्रेटर नेपालको नक्सा उहाँको प्रधानमन्त्री कार्यालयको अगाडि उहाँको पछाडि राखेको छ कि छैन? आज उहाँले ग्रेटर नेपाल बिर्सिनु भयो। आज त उल्टो के भनिदिनु भयो, होइन भारतले होइन, भारतले हाम्रो भूमि मिचेको छैन, हामीले भारतको भूमि मिचेका छौँ भन्छ। अनि उहाँका केही पिछलग्गुहरू ऊ त्यो सिमाना गएर होइन यहाँ हामीले मिचे, उहाँ उसले हामीले मिचेछौँ भनेर प्रमाणित गर्न खोज्छ। यस्ता राष्ट्रघातीहरू, राष्ट्रघाती हो भन्ने कुरा त स्वाभाविक रूपले जसले सिंहदरबार जलायो, जसले सर्वोच्च अदालत जलायो, जसले संसद भवन जलायो, जसले राष्ट्रपति निवास जलायो, जसले देश खरानी बनायो, 5000 भन्दा बढी सरकारी साधनहरू जलायो, 10 वर्षको माओवादी जनयुद्धमा पनि नभएको क्षति एक दिनमा 8 घन्टामा त्यो क्षति पुर्यायो, जसले देश खरानी बनायो त्यही देश खरानी बनाउनेले देश चलाएको अवस्था हो। अनि उनीहरूलाई देशको माया कति हो? त्यसकारण आजको जुन परिस्थिति हो यो विषयमा हामीले सरकार जवाफदेही हुन सकेको अवस्था छैन। सरकारका हिजोका वचनबद्धताहरू, हिजोका जनताको बिचमा जे वचनबद्ध भए त्यो विषयमा त्यो बिर्स्यो। आज हेर्नुहोस्, हिजो प्रधानमन्त्रीजीले के फुर्ती फार्ती गर्नुभयो भने होइन म हिजोका पुराना दलहरू जस्तो यो कुनै विदेशीहरूसँग चाकरी गर्नेवाला होइन, म कसैसँग चाकरी गर्दिनँ। कूटनैतिक रूपमा राजदूतहरूलाई सामूहिक भेट्नुभयो, ठिक छ, सामूहिक भेट्नु नराम्रो कुरो होइन, तर उहाँले हिजो त्यति गरिसक्नु भएपछि त्यो अडानमा के गरेर बस्नु पर्थ्यो भने व्यक्तिगत रूपले फेरि अमेरिकन राजदूत, इन्डियन राजदूत, चाइनिज राजदूतलाई छुट्टै फेरि किन भेट्नुभयो त? आखिर त बल्ल घैँटामा घाम लाग्यो कि कूटनैतिक रूपले हामीले हाम्रो छिमेकीहरूसँग त्यो कुन ढङ्गले जुन प्रस्तुत हुनुपर्ने हो गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुभयो। हिजो भारतीय विदेश सचिव नेपालमा चाहिँ फर्कन आउँदा यहाँको प्रधानमन्त्रीलाई निमन्त्रणा गर्न आउन खोज्नु भएको थियो भन्ने सुन्नमा आयो। उहाँले समय दिनु भएन, म कसैलाई भेट्दिनँ, मेरै लेभललाई भेट्छु। उहाँको लेभलको मोदीजी त उहाँलाई चिठी दिन त आउँदैन, चिठी दिन त कोही आउँथ्यो होला, उहाँले भेट्नु भएन। आज उहाँले फेरि के बुझ्नुभयो भने होइन चाहिने रहेछ भनेर उहाँको चाहिँ सल्लाहकार कुमार बेनलाई चाहिँ त्यहाँको प्रधानमन्त्रीसँग भेट्ने र त्यहाँ जाने वातावरण कसरी मिलाउन सकिन्छ भनेर उहाँ त्यहाँ लाग्नुभयो अहिले। भनेपछि बल्ल सद्बुद्धि आउन थालेको महसुस चाहिँ अलिअलि होइन। सबैसँग हामी त हेर्नुहोस् ठुला ठुला शक्ति राष्ट्रहरूको बिचमा छौँ, हामीले सबैसँगको कूटनैतिक व्यवहारलाई समान रूपले हामीले भारतसँगको व्यवस्थापन कसरी गर्ने, चाइनासँगको हाम्रो कस्तो हो, हामीले अमेरिकनहरूसँग र जापानिजहरूसँग सबैसँगको कूटनैतिक रूपले देशको प्रधानमन्त्री देशको सरकारमा बस्नेहरूले गर्नुपर्छ छैन। अब तपाईँ सुशासनको कुरा गर्नुहुन्छ, शिक्षामा 3% कर थपियो, कसलाई थपियो? विद्यार्थीलाई, एक कक्षामा पढ्ने विद्यार्थीलाई। अर्को स्वास्थ्यमा कर थपियो, बत्तीमा, बिजुली बत्तीमा 5% कर थपियो, र जति बजेटमा आउँदा सबै प्राय कर थपियो आयो। अनि ठुलो विवाद भइसकेपछि त्यो त संसदबाट पास भइसक्यो। संसदबाट कुनै पनि पास भएको विषय कानुन हो। कानुन बनिसकेको विषयलाई उहाँको एउटा फेसबुक स्ट्याटसमा कर फिर्ता भयो भनेर हालिदिनु भयो। फिर्ता भयो कि भएन थाहा छैन, त्यो फिर्ता हुनका लागि जसरी पास भयो त्यसरी नै संसदबाट फिर्ता हुनुपर्छ। मैले जानेको सुशासन र मैले जानेको कानुनी राज्य चाहिँ त्यही हो। एउटा व्यक्तिले फेसबुकमा फिर्ता भनेर फिर्ता हुँदैन, त्यो फिर्ता भयो कि भएन थाहा छैन। अब एउटा मान्छे मृत्यु भयो, एम्बुलेन्समा लानु पर्यो, त्यो मृत्यु भएको मान्छेले पनि कर तिर्न पर्ने राज्य कस्तो राज्य हो यो? कहाँ पुर्याउँदैछ देशलाई, कहाँ जाँदैछ मुलुक? त्यसकारण यो संयमता, धैर्यता, सबैसँग समन्वय। उहाँलाई त के छ भने हिजोका दलहरूसँग त उहाँ बाटै गर्न चाहनुहुन्न, अछुतो जस्तो ठान्नुहुन्छ। कति दिन चलाउनुहुन्छ यसरी? देश चल्नलाई सजिलो होइन, देश चलाउन सजिलो छैन। त्यसले गर्दा मेरो सरकारसँग हिजोका आफ्ना प्रतिबद्धताहरू होलान् तपाईँका, र सरकारको अहिलेको परिस्थिति होलान्, र देश विदेशको विदेशलाई कसरी मिलेर जानुपर्छ, मिलाएर जानुपर्छ त्यो विषय होला। त्यो प्रधानमन्त्री सरकारको नेतृत्वमा बस्नेहरूले हो। त्यस कारण सरकारमा बस्ने नेतृत्व हामीले संसदै भेट्दैनौँ कहिले। देशको प्रधानमन्त्री पार्लियामेन्ट्री व्यवस्थामा सिस्टममा उत्तरदायी संसदसँग, संसदबाट निर्वाचित संसदसँग उत्तरदायी, जवाफदेहिता संसदमा हो। तर संसदलाई उहाँले जुन ढङ्गले अपहेलना गर्नुभएको छ, बाइपास गर्नुभएको छ, संसद केही पनि होइन भन्ने उहाँको जुन किसिमको सोचाइ छ, यसले संसदीय व्यवस्थामाथि नै उपहास गर्न खोजेको हो कि मुलुकको संसदीय लोकतान्त्रिक गणतन्त्रमाथि नै उहाँ उपहास गर्न खोजिरहनु भएको छ कि गणतन्त्र र संसदीय व्यवस्थालाई समाप्त गर्ने बाटोतिर पो उहाँको हिँडाइ हो कि भन्ने प्रश्नहरू चाहिँ नउठेका होइनन्, उठ्न थालेका छन्। त्यसकारण यो विषय अत्यन्त गम्भीर छ। राष्ट्रियताको विषय हेर्नुहोस्, अहिले देश मैले राजनीति गर्दा यहाँसम्म आइपुग्दा अहिलेको जस्तो सङ्कट यो मुलुकलाई कहिले पनि बनेन, कहिले पनि भएन। देश यति दलदलमा फसिसक्यो, त्यो दलदलबाट कसरी निकाल्ने, त्यो निकाल्नका लागि, त्यो दलदलबाट पार लगाउनका लागि यहाँका यी अहिलेका सत्तामा बस्नेहरूले केही गर्न सक्नेवाला छैनन्। हिजोकै राजनीतिक दलहरू र अहिले भएको सत्तामा भएकाको बिचमा समन्वयात्मक भूमिका निर्वाह गर्नु आवश्यक छ। किनभने मुलुक पहिलो त हेर्नुहोस्, अहिले यहाँ हामी दल छौँ, हामीलाई देशै गएन भने हामीलाई दल किन चाहियो? लोकतन्त्र गणतन्त्र लोकतान्त्रिक गणतन्त्र भन्छौँ, देशै छैन भने कहाँबाट लोकतान्त्रिक गणतन्त्र चाहियो? पहिलो राष्ट्र हो। त्यसकारण पहिलो राष्ट्र गयो भने अनि त्यसपछि त्यहाँभित्र लोकतन्त्र, त्यो लोकतन्त्रभित्र हामी सबैले आफ्ना आफ्ना दल खोलेर राजनीति गर्ने ठाउँ त त्यहाँ नै रहन्छ। आज देश सङ्कटमा छ, त्यो सङ्कटबाट बचाउने दायित्व जिम्मेवारी राजनीतिक दल नयाँ अहिले जो आप सत्तामा बस्नेहरू र हामीहरूसहित, यहाँ नयाँ पुरानो भन्ने त्यो पनि होइन, के को नयाँ के हो पुरानो। त्यस कारण हामी राजनीतिक दल अहिले पनि हामी जनताको बिचबाट कहीँ पनि टाढा छैनौँ। होला परिस्थितिले विभिन्न कारणले अहिले प्राविधिक कारणले हामी तल परेका होला, तर भोलि आउँ फेरि जनताको बिचमा राजनीति गर्ने त यही थलो हो, जाउँला जनताको बिचमा जे निर्णय आउँछ त्यसलाई स्वीकार्ने हो भन्ने मलाई लाग्छ। अब यहाँ सरकारका धेरै कमी कमजोरीहरूलाई मैले अझै पनि केही छ भने नवराजीले भन्नुहोला, पत्रकार साथीहरूले पनि भन्नुहोला। र अर्को पार्टीका सम्बन्धमा अहिले नेपाली काँग्रेसको विषय पनि उठान गर्नुभएको छ। नेपाली काँग्रेस एउटा देशको लोकतान्त्रिक पार्टी हो। नेपाली काँग्रेस नेपालको संविधान अनुसार संविधानभित्र नेपाली काँग्रेसले आफ्नो विधान बनाएको छ। त्यो विधानमा स्पष्टसँग के भनिएको छ भने नेपाली काँग्रेसका संविधान विधानका धाराहरू धेरै छन्, तर धारा 17(2) मा नेपाली काँग्रेसका महाधिवेशन प्रतिनिधिहरू 40%ले लिखित हस्ताक्षर गरी विशेष महाधिवेशनको माग गरेमा केन्द्रीय समितिले अनिवार्य रूपमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ। त्यहाँ 54% महाधिवेशन प्रतिनिधिले लिखित दिए। तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दर्ता गर्नुभयो, उहाँको उपस्थितिमा दर्ता भयो। दर्ता भएपछि विधानले के भन्छ भने 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न गर्नुपर्नेछ। 3 महिनाभित्र विशेष महाधिवेशन सम्पन्न नभए स्वतः निष्क्रिय हुनेछ त्यो प्रस्ताव भन्ने वैधानिक व्यवस्था हो। हामीले 3 महिनाभित्र विशेष महाधिवेशन गऱ्यौँ, 54%ले हस्ताक्षर गऱ्यौँ, तर विशेष महाधिवेशन भइसक्दा 65% भन्दा बढी विशेष महाधिवेशन प्रतिनिधिहरूको उपस्थित रह्यो र त्यसले विशेष महाधिवेशनबाट 3 दिन 4 दिनसम्म हामीले घनीभूत छलफल गऱ्यौँ कि हामी सबै साथीहरू विशेष महाधिवेशनमा उपस्थित हुन्, किनभने नेपाली काँग्रेसको दोस्रो विशेष महाधिवेशन थियो, यो पहिलो होइन। 2014 सालमा पहिलो विशेष महाधिवेशन भयो, यो दोस्रो विशेष महाधिवेशन हो। यो विधान र वैधानिक हिसाबले अगाडि बढ्यो र हामीले विशेष महाधिवेशनले घोषणा गर्यो कि गगन थापाको नेतृत्वमा कार्य समिति बन्यो। त्यो कार्य समिति हामी सबै डकुमेन्टसहित कहाँ गयौँ? निर्वाचन आयोगमा। किनभने दल सम्बन्धी अन्तिम निर्णय गर्ने थलो कहाँ हो? निर्वाचन कार्यालय हो। वास्तवमा अदालत त पहिलोचोटि जाँदैछ नेपालको इतिहासमा, काँग्रेस पार्टी मात्रै जाँदैछ। अहिलेसम्म दल सम्बन्धी निर्णय निर्वाचन आयोगले जे फाइनल गर्यो त्यही हो। र निर्वाचन आयोगले तत्कालीन निवर्तमान सभापति कार्यवाहक सभापति पूर्णबहादुर खड्काको टोली, निर्वाचित विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको टोली सहितलाई दुईपट्टि राखेर ल आफ्नो आफ्नो दलित पेश गर्नुहोस्, तपाईँहरूको वैधानिकताको आधार के के हो। पूर्णबहादुर खड्काले 34 मिनट बोल्नु भएको छ। यो कारणले यो दलित पेश गरे, यो कारणले नेपाली काँग्रेसको 14औं महाधिवेशनबाट आएको हामी वैधानिक हौँ। गगन थापाले पेश गर्नुभयो 28 मिनट। यी सबै चिजलाई व्याख्या गरेर यो कारणले विशेष महाधिवेशनबाट आएको सभापति कार्य समिति वैधानिक हो। अब सुन्नुहोस् भन्नुहुन्छ सुनवाई नै काहीँ भएन, सुनवाई गर्ने कहाँ? सडकमा सुनवाई गर्ने हो भने विशेष महाधिवेशन यति ठुलो सुनवाई भएको, त्यत्रो ठुलो भिडले अब अन्त सडकमा सुनवाई हुने चिज होइन। निर्वाचन आयोगले बोलाएर दुवै थरीलाई आफ्नो आफ्नो दलिल पेश गर्नुहोस् भनेपछि त्यही हो सुनवाई। अनि त्यत्रो नेताहरू त्यसै बोल्नुहुन्छ आफ्नो हाम्रो सुनवाई नै भएन, सुनवाई नै भएन, ल त्यहाँबाट सुनवाई भएन भन्नुभयो, चित्त बुझेन, ठिक छ। निर्वाचन आयोगको निर्णयलाई उहाँले चित्त नबुझेर कहाँ जानुभयो? सर्वोच्च अदालत। सर्वोच्च अदालतको बेन्चले के भन्यो भने नेपालको संविधान, नेपाली काँग्रेसको विधान, निर्वाचन आयोगको कानुनले गगन थापाको नेतृत्व जो निर्वाचन आयोगले निर्णय दियो त्यही सदर त्यसैलाई सदर मानेर पठायो। उसले बाँकी केही पनि नलेखिकन, किनभने निर्वाचन आयोग हो नि त पहिलो कुरो त, पठायो। अब अहिले पछिल्लो चरणमा 5 महिनासम्म उहाँहरू चुपचाप बस्नुभयो, केही बोल्नु भएन। सभापति गगन थापा हो भन्नुभएको छ, चुनावमा जानु भएको छ, हाम्रो विशेष महाधिवेशनबाट सभापति निर्वाचित गगन थापा कुनै विवाद रहित सभापति हो भनेर भाषण गर्नु भएको छ, टिकट लिनु भएको छ। अनि अहिलेको अहिले त्यो कतातिर एउटा भेला भइरहेको छ, होइन 14औं महाधिवेशन सभापति शेरबहादुर देउवा हो, सभापति शेरबहादुर देउवाले नै अधिवेशन गर्न पाउनुपर्छ। कस्तो कस्तो बोली हो, त्यही मुखबाट निस्किएको छ गगन थापा सभापति, त्यही मुखबाट होइन भनेको छ। नैतिकता शून्य भएपछि यस्तै शब्दहरू आउँछन्। त्यसकारण ती साथीहरूलाई म आग्रह गर्न चाहन्छु, हिजो आफूले बोलेका आफ्ना विचार आफ्ना भावनालाई जे प्रस्तुत गर्नुभयो त्यसलाई कायमता राख्नुहोस्। त्यसकारण अहिले नेपाली काँग्रेस पार्टीको अवलोकन के पुनरावलोकन भनेर कसरी आयो? सर्वोच्च अदालतको प्रधान न्यायाधीश आफै अनि रमेश लेखकको जेठान सेटिङमा त्यहाँ 3 जनाको कमिटी बनिएको छ। त्यो सेटिङ हो भन्ने कुरो, किनभने त्यो मिल्दै मिल्दैन। त्यही सर्वोच्च अदालतले एकचोटि फैसला गरेका चिज दोस्रोचोटि पुनरावलोकन अहिलेसम्मको इतिहासमा कस्तो अवस्थामा पुनरावलोकन हुनसक्छ भने कोही मान्छेलाई कसैलाई त्यो मान्छेले फलानुलाई हत्या गर्यो भनेर मुद्दा लाग्यो, उसलाई फैसला भयो अदालतले, ऊ जेल पर्यो, होइन त्यो मान्छे पछिल्लो चरणमा कतै फेला पर्यो, हत्या भएको होइन रहेछ भन्ने कुरो प्रमाणित भयो भने पुनरावलोकन हुनसक्छ त्यस्तोमा। किनभने मान्छे जीवित छ, उसलाई हत्या गर्यो भनेर त्यो मान्छे मार्यो भनेर के अरे मुद्दा फैसला भइसक्यो। त्यो बेलामा यस्ता इस्युमा कुनै चोरी भयो, चोरी भएको घटनामा चोरी भएको होइन रहेछ भन्ने कुराको प्रमाणित कुनै ठाउँबाट आयो भने फेरि पुनरावलोकन हुनसक्छ। त यो विषय पुनरावलोकनको विषय होइन, किन खोज्यो सर्वोच्च अदालतले, किन गर्न खोज्यो थाहा छैन। तर त्यति सजिलो नेपालको संविधान मिच्ने, नेपालको कानुन मिच्ने, नेपाली काँग्रेसको विधान मिच्ने अधिकार कसैलाई पनि छैन, कुनै पनि अमुक व्यक्तिलाई छैन। कतैबाट भएको सेटिङ छ भने पनि त्यो छैन भन्ने कुरामा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। किनभने मान्छेमा हरेक किसिमले एउटा पुनरावलोकन के अरे त्यो ऊ दिँदा साथ, निस्सा दिँदा साथ जिती भन्ने भाष्य जसरी सुरु भएको छ, कसरी जितिन्छ? विचार पुनरावलोकन गर्ने हो, कहाँबाट सुरु भयो त्यहाँसम्म के गर्छ भनेर हेर्ने नै हो सर्वोच्च अदालतले, फुल बेन्चले त्यहाँभन्दा कति गर्छ? कानुनभन्दा माथि त कहीँ पनि कोही पनि होइन होला, कानुनभन्दा माथि निर्णय गर्न त कसले पाउला? त्यति सजिलोसँग सम्मानित अदालतलाई सम्मान गर्छौँ। म एउटा लोकतन्त्रवादी पार्टीको कार्यकर्ता, सम्मान गर्दा गर्दै कहिलेकाहीँ गलत निर्णय नहोस्, गलत निर्णयको बाटो सर्वोच्च अदालतमा नजाओस्, जानुहुन्न, कानुनलाई मिच्नुहुन्न, कानुन विधिलाई मिच्नुहुन्न, विधिको शासनलाई मिच्नुहुन्न। हाम्रो विश्वास र आस्थाको केन्द्र सर्वोच्च अदालत हो। त्यो विश्वास र आस्थाको केन्द्रले कहीँ गडबडी गर्ला, कतैको सेटिङ होला, कतैबाट आदेश आएको होला, कसैको आदेश पालना गर्नुपर्ने होला भन्ने मलाई लाग्दैन। तैपनि समाजमा आएको अहिलेको निस्केको चाहिँ यो यस्तै हो भन्ने आवाजहरू चाहिँ आएका छैनन्। त्यसकारण म त्यो निर्णय पनि केही फरक पर्दैन। सर्वोच्च अदालतले एउटा फैसला गर्ला, त्यसलाई स्वीकार्ने कुरो, स्वीकारेर जाने कुरो त्यो बेलाको परिस्थितिमा रहला। र नेपाली काँग्रेस अहिले गगन थापाको नेतृत्व आधिकारिक हो, गगन थापा विशेष महाधिवेशनको सभापति हो। र अहिले जुन भेला भनेको छ, भेला के? नेपाली काँग्रेसको विधानमा सभापतिहरूको भेला हुन्छ, महासमितिको भेला हुन्छ, महाधिवेशनको भेला हुन्छ। अब सडकमा हिँड्ने मान्छेको भेला त खोइ थाहा छैन मलाई, पहिलोचोटि सडकमा हिँड्ने मान्छे भेला, त्यहाँ कुनै आधिकारिक उनै छैन, सडकमा हिँडेका छन्, गएर भेलामा बस्दैका छन्। त्यसकारण यसलाई कुनै चरणले ठिक छ, उहाँहरू भेलामा भेला गर्नुभयो, हामी पनि पार्टीभित्र हिजो इतर पक्ष भएर बस्दा सभापतिहरूको मिटिङ गर्थ्यौँ, भेला गर्थ्यौँ, यस्तो साथीहरूको महाधिवेशन महासमिति साथीहरूको बिचमा अन्तर्क्रिया गर्थ्यौँ, यो गर्थ्यौँ। तर विधान सम्मतका विषयवस्तुहरूमा महासमिति विधान सम्मतको, महाधिवेशन विधान सम्मतको, सभापतिहरू विधान सम्मतका यस्ता हुन्थे। तर त्यहाँ आज त्यसै भएको छ।
पार्टीभित्र हो, भोलि पार्टी एक हुनुपर्छ, एक भएर जानुपर्छ। त्यसमा उहाँले जे गर्नुभएको छ हिजोको पार्टीको शक्ति हो भन्ने मलाई लाग्छ। एयरपोर्टमा जो साथीहरूको जमघट भयो, काङ्ग्रेसको शक्ति त्यही हो। म आदरणीय नेताहरूलाई, त्यहाँ धेरै मभन्दा सिनियर छन्, मै समकालीन साथीहरू पनि त्यहाँ हुनुहुन्छ, मभन्दा जुनियर साथीहरू पनि हुनुहुन्छ। म सबैसँग विनम्रताका साथ के आग्रह गर्न चाहन्छु भने हामीले गाली गलौजको भाषालाई अन्त्य गरौँ, कसैले कसैलाई व्यक्तिगत रूपले लाञ्छना लाउने कामको अन्त्य गरौँ, किनभने यसले कसैको पनि हितमा छैन, कसैको पनि पक्षमा यो आउँदैन। जस्तो अहिले नमराजजीले उठाउनु भयो, मेरो सभापति एयरपोर्ट आइपुग्दा जुन वक्तव्य आएको थियो त्यति वक्तव्य मात्र लिएर उहाँको निवास पुग्नु भएको भए बीपी कोइराला पछिको व्यक्तित्वको रूपमा उहाँको स्थापित हुनुहुन्थ्यो। तर त्यो बार्दलीतिर जानुभयो क्या चुनदेवीको, त्यो बार्दलीमा गएपछि किन त्यो बोल्नुभयो, त्यो बोलीपछि उहाँको जुन व्यक्तित्व हो यति डिमोरलाइज भएको छ, यति खस्किया छ, मेरो अनुभूति हो। अब उहाँहरू जस्ताले कसरी हेरिरहनु भएको छ उहाँहरूलाई थाहा होला। अब त्यसले गर्दा हामी उहाँले जे बोल्नु भएको छ, उहाँले भने नि कतिपय ठिकै होला, ज्ञानेन्द्रले मलाई सकेनन्, ज्ञानेन्द्रले मुद्दा लाउन खोजे, फसाउन खोजे, यसो गर्न खोजे, उसो गर्न खोजे, खोजेकै हो, ले त सकेनन्। किन भन्नुभयो भने एक पटक होइन, दुई पटक होइन, ती तीन पटकसम्म कुनै प्रमाण छैन, कुनै आधार छैन, रेड कर्नर नोटिस जारी गरेको छ सरकारले। मान्छेलाई बदनाम गर्न खोजेको छ, मान्छे च्याप्प समाउने, दुई हप्ता थुन्ने, केही पनि प्रमाण नफेला परेपछि छोड्ने अवस्था छ। मलाई एक किसिमले बदनाम त गर्न खोजेको हो नि, रेड कर्नर नोटिस जारी गरेर हो। त्यो बदनाम गर्न खोज्नेहरूलाई जवाफ हो, तिमीहरू त केही पनि होइनौ। मलाई हिजोको राजा ज्ञानेन्द्र शक्ति हुँदा त उनले केही गर्न सकेनन् तिमीहरू भनेर अहिलेको सत्ता र शक्तिमा हुनेहरूलाई, सरकार चलाउनेहरूलाई जवाफ हो मेरो पूर्व सभापतिको। त्यसकारण उहाँका त्यति कुरालाई म अन्यथा भन्दिनँ। अब धर्मका कुरामा हेर्नुहोस्, नेपालको संविधानमा अहिले धर्मनिरपेक्षता छ। म हिजो संविधान सभाको सदस्य हुँदा जानुहोस् यो के संसदभित्र मैले बोलेका शब्द, म जहिले पनि धर्मनिरपेक्षता 100% गलत हो, धार्मिक स्वतन्त्रता आवश्यक छ देशमा, धार्मिक स्वतन्त्रता नै हो संविधानमा राख्नुपर्ने, धार्मिक स्वतन्त्रतै हो। नेपाली काँग्रेसको चार तारे झन्डामध्ये एउटा झन्डा धार्मिक स्वतन्त्रता, मुलुकमा धार्मिक स्वतन्त्रता हुनेछ, यो नेपाली काँग्रेसको झन्डाको चार तारा मध्येको एउटा ताराको उद्देश्य हो। त्यसकारण धर्मनिरपेक्षता कति ठिक हो थाहा छैन, तर धार्मिक स्वतन्त्रता यो देशमा अहिले अझै पनि संविधान संशोधन गर्दा निरपेक्षतालाई हटाएर धार्मिक स्वतन्त्रता कायम गर्नुपर्छ भन्ने पक्षमा चाहिँ मैले हिजो पनि संविधान सभामा दुईचोटिकै संविधान सभामा बोले हुँ, अहिले पनि म त्यो कुरोमा अडिग छु। यति भन्दै केही पत्रकार साथीको केही छ भने पनि भन्नुहोस्, नवयाजीको केही छ भने पनि भन्नुहोस्, मेरो कुरा यहीँ अन्त्य गरेँ।
केही छ साथीहरू?
जस्तै तपाईँले, सरी मैले कुरा राखिहालेँ, तपाईँले जसरी अहिले अदालतलाई तपाईँले जसरी आरोप लाउनुभयो रमेश लेखक लगायतले भनेर, जस्तै तपाईँहरू जसै जुन हिसाबमा शेरबहादुर देउवा चाहिँ आइपुगेपछि त्यहाँ चुनदेवी कङ्ग्रेसीमा चाहिँ एकदम हर्ष छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँले आधिकारिकता नै पाउने जस्तो देखिन्छ भने तपाईँहरूको गगन थापा तपाईँहरू सभापतिको पनि अनुहारमा चाहिँ एक किसिमको निराशा नै झल्किन्छ होइन? किन तपाईँहरू अदालत स्वतन्त्र हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ भन्ने तपाईँहरू होइन, तपाईँहरू किन यसरी चाहिँ झस्किरहनु भएको छ अदालतप्रति? पहिल्यैदेखि नै तपाईँहरूले यो, तपाईँहरू त पहिला कङ्ग्रेसमा हुँदाखेरि न्यायालयलाई स्वतन्त्र बनाउन सकेको भए आज यो दिन आउँथेन नि त। पहिला तपाईँहरूले आफ्ताब आलमको केसदेखि यो सरकारी केसदेखि तपाईँहरूलाई सबै अदालतले नारी नारी मुटु मुटु छाम्नु भएको कारणले आज तपाईँहरू झस्किनु भएको छ नि होइन?
होइन, झस्किने कुनै कारण छैन। गगन थापाको फेस कुनै किसिमले डिमोरलाइज भएको छैन, हिजोको भन्दा अझ ऊर्जाशील छन्, अझै उत्साहीका साथ काम गरिरहेका छन्, आफ्नो पार्टीलाई अझ सशक्त रूपले अगाडि बढाउनुका लागि काहीँ पनि विचलित छैनन्, काहीँ हारेको महसुस छैन। तर मैले अहिले भनेको के हो भने जो तिनजनाको कमिटी बन्यो, प्रधान न्यायाधीशै त्यो कमिटीमा बस्नुपर्ने कुरो कति हो र त्यहाँ अर्को सदस्य राखिया जो मान्छे छ अहिलेको विशेष महाधिवेशनको विरोधी रहेका को कोही नातादार किन राखियो? त्यो त हाम्रो हिसाबमा त चिट्टा हालेर पर्छ नि हरेक अदालतमा, चिट्टा हान्दा को को पर्छ तिनजना भन्ने हो नि, तर सेटिङमा फलानु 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 भनेर राखियो, राखेकै हो, अनि मात्रै पुनरावलोकनको लागि निस्सा दिएको अवस्था छ। किनभने निस्साइदिनु पर्ने कुरा होइन त्यो विषय।
सरकारले पनि कतै न कतै समर्थन गरेको छ अहिले उता भेलाको कङ्ग्रेसलाई भन्ने हो तपाईँहरूको?
होइन, त्यो भेलाको त त्यो भेला हो कि भेटघाट हो कि अथवा के हो त्यो मलाई थाहा छैन, किनभने म त्यसलाई आधिकारिक रूपले केही पनि छैन, विधानअनुसार कहीँ पनि होइन।
सरकारले?
सडकमा भएका मान्छे गएर त्यहाँ जम्मा भएको छन्, त्यही जम्मा भएको साथीहरूको बिचको छलफल हो। त्यसकारण मेरो के हो भने अदालत, न्यायिक अदालत, सम्मानित अदालत, जसको भरोसा, अन्तिम भरोसा भनेको त्यही ठाउँ हो, न्याय पाइन्छ भनेर, त्यो न्याय पाउने ठाउँबाट कतै पनि कसैको निर्देशनमा कतैबाट पनि अन्याय हुने काम नहोस्, यो त सचेत गराउनु पर्यो नि सबैलाई। त्यति सजिलो छ, जे मनलाई त्यही गर्न पाइन्छ न्यायका मूर्तिहरूले। त्यसकारण यो विषयलाई गम्भीरताका साथ हामीले पनि लिएका छौँ। त्यति सजिलो छैन नि, कसैले कहाँबाट के सेटिङ गरेको थाहा छैन। अब हल्ला बजार तपाईँले पनि सुन्नुभयो होला, अर्कोले पनि सुनेको छ, के छ सेटिङमा छ नि त भन्छन्, हामीलाई पनि के थाहा सेटिङमा हो कि होइन थाहा छैन।
उहाँहरूको कुरा सुन्दाखेरि त अब आधिकारिकता उहाँले पाउनु भएको जस्तो छ क्या, लगभग लगभग कुरा उहाँहरूको उत्साह हेर्नुहोस् न,
होइन, त्यो उत्साह भन्दा पनि शेरबहादुर देउवा आएपछिको उहाँको अलिकति उत्साह के थप्यो भने स्वाभाविकै हो।
नेपालको न्यायालय जनतालाई सबैलाई थाहा छँदैछ।
त्यसकारण त्यही सर्वोच्च अदालतको एउटा फैसला भइसकेको छ। त्यही सर्वोच्च अदालतबाट निर्वाचन आयोगको निर्णयलाई सदर गइसकेपछि त्यही फुल बेन्चले अर्को गलत निर्णय गर्दैन भन्ने कुरामा म चाहिँ 100% विश्वस्त छु र डराउनु पर्ने कुरो पनि छैन। किन डराउनु पर्यो? र गगन थापाले त्यति आत्तिनु पर्ने कुरो पनि छैन। गगन थापा त्यति सजिलो यति चिजमा डराउँछन् र आत्तिन्छन् भन्ने कुराको तपाईँहरू जस्तो पत्रकार साथीहरूले हिजो गणतन्त्रको लागि एक्लै ढुङ्गा मुढा गरेर हिँडेका गगन थापा हिजो शेरबहादुर देउवासँग जो विद्रोह गरेर विशेष महाधिवेशन।